हेर त यसलाई मान्छेको नि मतलब छैन कोहीको।
आमा बन्न लागेको थाहा होइन, जति
कस्तो भयो यात्रा? फाइनली पोखरा। हाल्छ नि त जरक्कै उठिकन मलाई त प्यास्ट गएको के
सुकुटी खानुपर्ने हुन्छ। यहाँको सुकुटी चाहिँ एकदमै बेस्ट हुन्छ। किन रिसाउनु भएको यसरी? हामी जनता जान्न चाहन्छन्।
भयो।
मान्छे भएपछि के हुनुपर्छ भन्नु त? मान्छे भएपछि डिस्प्ले हुनुपर्छ। कति
बोल्न आउनु अनि नबोल कि।
एकदमै धेरै खुसी छु।
फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि। सो गाइज यामा सबैले हेर्न थाले फुटबल खेलेकोले पनि। फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भ्लगमा। अनि तपाईँहरूको दाइले भ्लग स्टार्ट गर्यो भने चाहिँ यो मौसम पनि दिल गार्डन गार्डन छुट्टै हुन्छ है। अब तपाईँहरूलाई थाहा छ नि त, मैले भ्लग गरेपछि तपाईँहरूलाई छुट्टै मनपर्छ, छुट्टै राम्रो लाग्छ मेरो भ्लग चाहिँ। त्यो भएको कारण गर्दा तपाईँहरूले मलाई एकदमै मन पराउनुहुन्छ है। अनि सो उहाँ चाहिँ बेला बेला कर्तुतहरू गरिरहेको हुनुहुन्छ। अनि सो गाइज अनि आज चाहिँ हाम्रो सासु आमा पनि आउँदै हुनुहुन्छ। अनि सासु आमालाई पनि welcome to Pokhara, एकदमै धेरै एकदमै धेरै welcome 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 है। अब सो हामी चाहिँ अहिले मर्दी हिमाल, पहिला मर्दी जाने भन्ने होइन, सो आज चाहिँ मर्दी जाने भन्ने कुरा भएको छ।
मर्दी हिमाल होइन, मर्दी जान लागेको गाइस,
मर्दी गएर चाहिँ अनि मर्दी गएर आइसकेपछि हामी चाहिँ बल्ल अनि मम्मीलाई लिन जान्छौँ। मम्मी चाहिँ आउँदा अलि ढिलो ढिलो राति राति नै हुन्छ है।
किनकि मम्मी चाहिँ गाइस 12 बजीसम्म उहीँ हुनुहुन्थ्यो, हिँड्नु भएको थिएन नि त, अनि त्यही भएर आउन चाहिँ टाइम लाग्छ होला। अब हामी चाहिँ उता जान्छौँ अनि रमाउँछौँ, किनकि अब बाबा मम्मी पनि सँगै त्यसो त्यसो नाको फल्नु रहेन।
सो त्यो गाइज अनि बाबा चाहिँ छोड्न आउनु पाउनु भएन।
बाबा मम्मी बाबा मम्मीको एटिट्युड बढेर चाहिँ बाबा र मम्मी सँगै माछा खान नगएको थुप्रै भयो। त्यही भएर चाहिँ आज हामीले मिलन गराउनको लागि लिएर जाँदैछौँ।
मिलन गराउनको लागि भए पनि हामीले हाम्रो आफ्नो पैसा, पर्सनल पैसा खर्च गरेर चाहिँ हामी लाँदैछौँ उनीहरूलाई चाहिँ है।
करेन्ट चौका खानलाई फेरि
अनि चाहिँ उहाँ चाहिँ फेरि उहाँ हाँसेको हाँसै हुनुहुन्छ। त्यसो भए ए सो गाइज देख्न सक्नुहुन्छ होइन, हुन्छ भ्लग गर्दा गर्दा यिनीहरूले जुम्रा सुम्रा टिप्न थाले गाइज। अहिले आएर त मलाई तिमीहरू घिन लाउन थाल्यो हेर, मैले सिधै भन्नुपर्दाखेरि छ्या।
सुल्लो हिँडेको कि टोक्छ नि त बिचरा।
त्यसले आफ्नो टिपेर मेरो यहाँ टिपे जस्तो मात्र गऱ्यो के हो।
गाइजहरूसँग प्रुफै छ, उहाँहरूले देख्नु भएकै छ।
सो गाइज यो मोटीलाई चाहिँ मैले राम्रो डक्टर सोच्थेँ, तर यस्तो नराम्रो डक्टर रहेछ यो मोटी चाहिँ।
डक्टर हो कि म कस्तो होला, नबिगार्नु न प्यासेन्जरहरू।
गाइज यसलाई बोला प्याप्सीहरू भनिदिन सक्छ, यसलाई त जुम्रामा त्यसै पनि फसाउन
के भयो?
अनि तिमीहरूलाई कस्तो लाग्दैछ आज मम्मी आउँदै हुनुहुन्छ नितुको, कस्तो
सक्छ।
हामी त धेरै नै खुसी छौँ।
लाग्दैछ? कति पछि भेट्दैछ मम्मीलाई?
हामी 2 महिना
2 महिना,
2 महिना।
यसले मात्र सँगसँगै भेट्यो।
के नै 1-1.5 वर्ष भयो होला नि, 2 महिनापछि भेट्दैछन् बल्ल।
2 महिनापछि भेट्दैछ।
तपाईँले
मैले त समथिङ धेरै नै भइसक्यो मम्मीलाई, 5-6 महिनापछि भेट्न लागेको मैले चाहिँ
नरुन त अनि,
8 महिना, 6 महिनामा त म अस्ति माइत गएको।
8 महिना। अँ त नि।
नरुन त अनि।
सो त्यो गाइज अनि मम्मीलाई चाहिँ हामीले 8 महिनापछि भेट्न लागेको छौँ। अनि मम्मी चाहिँ अहिले आउनुहुन्छ।
कतिको एक्साइटेड हुनुहुन्छ 8 महिनापछि भेट्दा?
सो म एकदमै एक्साइटेडमेन्ट छु अब मम्मीहरू सबैजना। अनि दिदी त हिजो नै आइहाल्नुभयो, उहाँको फेरि छुट्टै छुट्टै स्टाइल छ आज गाइज है। सबैलाई गाह्रो छ गाइज एकदमै बिचरा।
कुरा गर्नलाई सँगसँगै मेरै कुरा भइरहेको छ, कुरा काट्नु भयो त्यो।
हजुर कस्तो कुरा काटेको घमरङ्गै भइहाल्यो है।
अनि
मुटुले यत्रो भारी भारी भयो, किन भारी भयो भनेर कुरा काटेको।
सो त्यो गाइज अनि अब चाहिँ चटपट लिएर आउँछु भन्नुभएको थियो दिदीले अघि नै।
हाम्रो सागसब्जी देखाइदिनु न पहिला।
ए खोइ।
आउनु, मैले इन्ट्रोडक्सन गराउने हो।
सो त्यो अनि अहिले चाहिँ
यहाँ मकै
ए मकै यता। सो गाइज मकै पनि फल्दैछ, देख्न सक्नुहुन्छ। ए मकै फलाउनुमा चाहिँ नितु
यो फर्सीको मुन्टा कसले रोपेको? नितुले। यो मकै होइन, यो त्यो त ईश्वर अङ्कलको कमाल हो।
अझ यहाँ चुरोट पनि फल्छ क्या हो यता। सो त्यही हो गाइज अनि हाम्रो चाहिँ अहिले बारीमा केही पनि लागेको छैन, किनभने यो बर्खामा चाहिँ उ त्यो कुलोबाट चाहिँ एकदमै धेरै पानीहरू आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी केही लाउने खरिया त हो कि खरिया त हामी केहीमा पनि छैन। अनि उहाँले फेरि के के देखाउनुहुन्छ, अर्ग्यानिक मान्छे हो नि त उहाँ पनि, फेरि सासुको सङ्गत गरेर अर्ग्यानिकमा जानुभएको छ।
यो चाहिँ गाइस हाम्रो टमाटर, टोमेटो यहाँ फलेको पनि देखाउनु पर्छ।
टमाटर सो गाइज यस्तो
यहाँ हेर्नु न,
सो गाइज टमाटर त फलेको छ तर है।
यहाँ यहाँ अनि उता
सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो मम्मी फेरि अलिकति अर्ग्यानिक हुनुहुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि अर्ग्यानिक सामानहरू राख्नुहुन्छ।
फर्सीको मुन्टा देखाउनु भयो कि नै?
सो म देखाउँदिनँ, अघि पनि देखाएको सुरुमै फर्सीको मुन्टा। आऊ मैले भोलि आऊ यता आऊ, कस्तो रोइहाल्छु कि तिम्रो त बानी नै एकदम खराब छ। के भयो भन नि त नि, के भयो तिमीलाई? किन रोगी हो त नि? त्यसै रोएर हुन्छ, बच्चा जस्तो बेहोरा झिकेर हुन्छ यो उमेरमा। आमा बन्न लागेको थाहा होइन, जतिखेर नि रुनी, जतिखेर नि रुनी। हेर हेर ए भगवान्। ल यसो त यसो त नि त हाम्रो लभ स्टोरी हेरिरहेको छ गाइज उताबाट चाहिँ है, एकदमै कस्तो नराम्रो नटी मान्छेहरू छन् अलिकति उता। अनि तपाईँ किन रिसाउनु भएको यसरी? हामी जनता जान्न चाहन्छन्।
रिस आएन मलाई, गाह्रो भयो र।
के गाह्रो भयो? गाह्रो भएछ? साह्रै गाह्रो भयो? खोइ गाह्रो खोइ यता आउन।
टाउकोमा त भएन गाह्रो।
सो गाइज मेरो बुढीलाई चाहिँ एकदमै गाह्रो भएको छ अहिलेको टाइममा चाहिँ। अनि चटपट लिएर आएको छु, अब चटपटहरू पनि खानु हुँदैन नि त मेरो बुढीले यस्तो बेला। यस्तो बेला चाहिँ सक्दो सकेसम्म केही नखाइकन बस्यो भने चाहिँ एकदमै राम्रो हो। सो यो बेला चाहिँ अब म नितुलाई केही पनि दिँदिनँ, बिचरा मेरो बुढीलाई साह्रै गाह्रो भएको छ। न न न। अनि के छ अनि नयाँ नौलो?
गाइज मलाई चाहिँ अलिकति गाह्रो भइरह, शरीरहरू कापे जस्तो भइरह।
गाह्रो मात्र भएको कापे मात्र। सो त्यही हो गाइज, अनि म चटपट चाहिँ लिएर आएको छु, बट अब नितुलाई चाहिँ म चटपट नदिने निर्णय गरेँ, किनभने अब यस्तो बेला चटपट दियो भने चाहिँ एकदमै गाह्रो हुन्छ। उहाँ डक्टरले मलाई चाहिँ यो भन्नुभएको होइन, यस्तो बेला के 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 भनिदिनु त फर्मेलिटिजहरू।
यस्तो बेलामा चाहिँ होइन चटपटी खान हुन्न, बाहिरको चिसो चिसो खान हुन्न।
हजुर अनि
अस्ति आफैले ल्याएर खाइदियो करेन्ट।
अनि कस्तो कस्तो बच्चा, अनि भाउजूले बच्चा र्याले हुन्छ भनेपछि अब फेरि कस्तो लाग्छ कि साँच्चै र्याले भयो भने भन्ने लाग्छ नि त।
मेरो बुढी पनि भ्याल्यु भएको छ, प्लिज दिनुहोस् न।
भएर मेरो भुँडी र्याले भएको,
सो गाइज अनि नितुलाई चाहिँ चटपट करेन्ट चाउचाउ अनि बाहिरको चिजहरू चाहिँ नदिने भनेर चाहिँ, आँपहरू पनि नदिने भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भने सिफारिस लेखिदिनु भएको छ हाम्रो घर चाहिँ।
भुँडी र्याले हुन्न कि छछर र्याले हुन्छ। आँपहरू पनि नदिनु भनेको छ।
अबदेखि चाहिँ त्यस्तो कुरा हुँदैन। अनि त्यो कुरा हुँदैन भनेको त्यही भएर चाहिँ उहाँ चाहिँ रिसाएर उहाँलाई फेरि यस्तो यस्तो कुरा खान मिलेन, केही गर्न मिलेन भने चाहिँ एकदमै गाह्रो हुन्छ।
होइन गाइज मलाई केही पनि मैले मुख बार्नु पर्ने कुरामा मैले एकदमै के भन्छ अरे के सहित रे एकदमै के पुरै सबै शाकाहारी भएर म हरियो परियो खान्छु। अनि आफूलाई पहिला आफूलाई जे मन पर्दैन त्यो अहिले खान्छु, तर त्यो चटपटे पानीपुरी अनि त्यो यिनीहरूले जस्तो त्यो मैले त चाउचाउ खान्थेँ, एक दिन चाउचाउ खाएर चाउचाउ लर्र वाकेको छ्या त्यहाँबाट खानै घिन लाग्यो।
सो त्यही हो गाइज, अनि नितुले चाहिँ अहिले त्यस्तो धेरै केही पनि खाँदैन है, अहिले जस्ट खानाहरू चाहिँ खान्छ, बट कहिले कसो चाहिँ
चिजबल
त्यसबाट त्यसलाई बेस्ट मन
त्यो पिरो पिरो खान मन लाग्दो रहेछ नि त, त्यही भएर। हजुर
चिजबल त मलाई जिन्दगीमा नि मन पर्छ।
अस्ति गाई ठ्याक्कै एउटा जुम्रा मारेको त आहा कस्तो करेन्ट चाउचाउ कस्तो बजायो भन्दै थिएँ अरे।
अतरी गाइज, ए भगवान् बिचर त इच्छाले कति
करेन्ट चाउचाउको चाहिँ भनेको थिइनँ मैले, वाइ वाइ चाउचाउको चाहिँ कस्तो सुप गनाहा भनेको थिएँ फेरि।
बसा भन्।
त्यो चाहिँ हो। प्लिज है प्लिज, हामीले गनाएको भनेको थियौँ है, बसाएको चाहिँ भनेको थिएनौँ है।
अन्त मैले खान त त्यसो भए भनिदिएको बसा भनेर।
आफैले मार्दै खाँदै।
सो त्यही हो गाइज, अनि अचेल चाहिँ वाइवाई चाउचाउ हाम्रो घर त्यति रुचाउँदैनन् है। अब अस्ति जुम्रा हेर्दा जुम्रा मार्दा चाहिँ मोटीलाई चाहिँ वाइवाई चाउचाउ बसायो अरे,
अनि गाइस त्यो चिजवाला चिजबल पनि
त्यो भने चिज बल पनि मलाई फेरि अब भात पनि मन पर्न छोडिरहेको छ गाइज। चाउचाउ नितुलाई दिएपछि भात पानी केही पनि रुच्दैन गाइज मलाई, जता पायो त्यता हान्नुहुन्छ उहाँले चाहिँ यसरी, हो कि नै?
सरेछ क्या बुढी।
अब आफूलाई गाह्रो हुन्छ गाइज, रोक्छु कन्ट्रोल गर्छु, नजाऊ नजाऊ भन्दा भन्दा आइहाल्छ। अनि अब पेटा रोक्न खोज्दा खोज्दा यहाँ आउँछ, यहाँबाट यहाँ निस्किन्छ, अनि मलाई रोक्न
त्यो पनि राम्रै कुरा हो गाइज है त। ल अब जाऊँ अनि अब चाहिँ हामी चाहिँ टक्क चटपट खान लागेको दिन सक्नुहुन्छ। सो अब यस्तो बेला अलिकति चटपट खानु पऱ्यो नि त, जस्तो भए पनि। त्यो भएको कारणले अब चटपट खाएर चाहिँ अनि हामी चाहिँ यताउति गरेर अङ्कललाई कुरिरहेको छौँ अहिलेसम्म चाहिँ। सो अङ्कल चाहिँ आउनु भएको छैन, अङ्कल आउनु बित्तिकै सबैजना भएर चाहिँ घुम्न जाने सोच छ, बट अहिलेसम्म चाहिँ आउनु भएको छैन। अनि दिदी पनि अब रेडी हुनुहुन्छ एकछिनमा, दिदी चाहिँ हामीसँग जानुहुन्न किनभने दिदी पनि साथी भेट्न जानु पऱ्यो है। अनि सो यहाँ देख्न सक्नुहुन्छ म्याडमले चाहिँ अरूलाई चाहिँ नखानुहोस् यताउति नगर्नुहोस् भनेर चाहिँ चटपट दिनुभएको छ, तर म पनि खाँदिनँ अब, किन भन्दा मलाई चाहिँ अब डक्टरले भनिसक्नु भएको छ स्पेसल तरिका चटपट नखानु भनेर।
म डक्टर हो के, खानु तपाईँ पनि।
तर अब थोरै खाँदा त केही बिग्रिन्न नि त, हामीले त्यो भन्ने कुरो हो क्या।
बिख भनेको थोरै खायो भने बिखै हो, धेरै खायो भने बिखै हो।
ए तिनचोटि उजेर खायो भने खायो भने त तिनचोटि उजेर खायो भने
भात खाइस् नै? भात खाइस् भन्, भात खाइस् नै?
स्कुलमा रमाइलो भयो आज?
आजको स्कुलमा के थियो र एलेक्स?
तिनचोटि उजेर खायो भने त
के थियो आज स्कुलमा भन्न? के थियो भन्न?
यति हाल्दैन उयो
सो गाइज उहाँलाई चाहिँ मेरो भ्लगमा बोल्न हुँदैन अरे, मेरो भ्लगमा बोल्यो भने चाहिँ उहाँलाई चाहिँ मिसले चाहिँ अब गाली गर्छु यताउति गर्छु भन्नुभएको छ अरे।
ऊ त खुर्सानी खुर्सानीमा हालिदियो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो भ्लगमा बोल्नुहुन्न अरे। चटपट नि यति धेरै लानु भएको छ उहाँले चाहिँ। अब मोबाइल हेर्न जानुहुन्छ आनन्दले, मोबाइल हेर्नुहुन्छ तिनचोटि, ल ठिक छ।
तिनचोटि खायो योसँग, तिनचोटि। सोध न त्यसलाई नै
सो अनि विदेश जानुभन्दा पहिला दिदीको चाहिँ यो स्पोन्सरहरू सबैजनालाई लिन चाहनुहुन्छ, यही हो खाजा खुलाई। यस्तो चुतियाहरूसँग सङ्गत नगर्नु होला, म त्यही भन्न चाहन्छु। यदि तपाईँले चिन्नु भएन भने नाम चाहिँ सोनी मोक्तान हो, प्लिज कसैले पनि यो सङ्गत चाहिँ नगर्नु होला यो मान्छेसँग।
यहीँ हालिदिउँ है।
यति चुतिया मान्छे 50 रुपियाँको चटपट खुवाएर चाहिँ अब उहाँले चाहिँ टाढा बाहिर जानु भएको छ।
150 50 रुपियाँ, 150।
प्लिज है 50 मेरो नि छ लगानी।
100 रुपियाँ मेरो नि।
सो गाइज अनि अब चाहिँ हामी जानु आँटेको मर्दी हिमाल भनेर भन्दिनँ, हामी चाहिँ मर्दी जानु आँटेको गाइज, सबैजना फ्यामिली भएर। धेरै पछि ईश्वर काकाले गाडी चलाएर मुना म्याम अगाडि बस्नु भएको छ। अनि उहाँहरूको चाहिँ मिलन हुनै हुन्न कि गाइज, बिहानसम्म एटिट्युड थियो मम्मीको, एकैछिन अङ्कलले गाडी नदिएर हामी घुम्न गएर अङ्कललाई घरमा छोडिदिएको।
एटिट्युड एटिट्युड
हेर्नु बुढाबुढी मिल्नु भयो, मेरो बुढा बिचरो अगाडि गएर बस्न मात्र के भएको थियो अङ्कलले। त्यहाँ नानी र मुना भन्नुभयो कि बुढी भन्नुभयो?
होइन तिम्रो एटिट्युड छैन।
ए अहिले एटिट्युड छैन अङ्कल मम्मीको के छ?
भनेपछि बिहानसम्म मम्मीको एटिट्युड थियो गाइज। अहिले
म त रातो गाडी टोक्यो, तिमीहरू माछो मार्ने होइन।
के एटिट्युड देखाउनु भयो नि अङ्कल? मम्मीको एउटा एटिट्युड देखाएको कुनै कुरा भन्नु न, के कुरामा एटिट्युड देखाउनु भयो नि?
अस्ति भनेकै बिमार भएर बसेँ कि होइन, त्यो के देखाइ के भन्ने यार,
अनि यता ध्यान। सो गाइज अनि दिदी चाहिँ उता बाहिर साथीहरू भेट्न जानु भएको छ, अनि सो मम्मी पनि आउँदै हुनुहुन्छ, बेलुकासम्म आइपुग्नुहुन्छ मम्मी
नभइकन बसेर
सरप्राइज दिउँ भनेको भनिहाल्नु भयो ल, अन्त थम्बनेल टाइटल देखेर थाहा पाइहाल्नुहुन्छ।
चाहिँ गाइज। सरप्राइज त थम्बनेल टाइटल देखेर थाहा पाइ नै हालिन्छ होइन। सो त्यही पनि अब जे जस्तो भए पनि अब सासु मम्मी नै आउँदै हुनुहुन्छ। अब
गाइज मम्मी अस्ति नैबाट आउन खोजिरहनु भएको थियो, बट केही कुराले गर्दा मिलेको थिएन, बाबुलाई एक्लै छोड्नु पनि मिलेको थिएन। बट योचोटि चाहिँ मम्मी आउनु भयो, आउनु नै पर्ने भयो किनकि दिदीलाई पुऱ्याउन जानुपर्ने भयो। त्यही मौकामा मसँग भेटघाट पनि हुन्छ। अनि मम्मी अहिले तपाईँको एटिट्युड कतिसम्म आइपुग्यो?
हजुर मेरो खै मलाई के अब एटिट्युड गरे जस्तो लाग्न, अब हजुरहरूलाई कस्तो लाग्यो? अब
ए त होइन, हामीलाई पनि खासै रोज मम्मीले एटिट्युड दिए जस्तो लाग्छ।
तिमीलाई चाहिँ म के भन्छु भने जस यसरी भ्लग बनाइरहेको छौ होइन, यसरी भ्लग बनाएको छौ भने यसरी कहिले पनि जुम गर्नु हुँदैन, यत्तिकोमा मम्मी फोकस आउनु पऱ्यो क्या लाइफमा।
गाइज
यो भ्लगिङ लाइनमा भनेको कहिले पनि 1x र 1x भनेको कस्तो बेला खेलाउने भने जब त्यो क्लियरिटी हुँदैन नि, यता यता हेर, यता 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 हो के अरे 1x कहिले पनि दिउँसो 1x कहिले पनि खेलाउने होइन भिडियो भनेको, जहिले पनि 0.5 मा हुनु पऱ्यो होइन।
हजुर
अनि जस्तै अब अहिले हेर यसरी बुढाबुढी मिलेको छ नि, बुढाबुढी मिलेको देखिन पर्यो क्या यो भ्लगमा यसरी है।
उहाँहरू सधैँ मिल्नुहुन्छ, उहाँहरू घरिघरि एटिट्युड बढ्दा मात्र नमिल्ने।
बुढाबुढी कहिले कहिले झगडा गरेर कहिले कहिले मिल्छ त किन त नि त फेरि सधैँ बाजेको बाजेको
के मम्मी, म त 2 मिनट पनि मेरो बुढासँग झगडा नगरेर बस्न सक्दिनँ
हाम्रो जोडीलाई कसैले
तिमीहरू त झगडा गरेको गरेको गर्छ,
बुढा। अब
गनायो
उति बेलै मिल्छ त किन त नि हाम्रो मात्रै भन्ने त तिमीलाई
होइन, जे भए पनि तपाईँ काठमाडौँ जानुहुन्न आफ्नो बुढालाई छोडेर है एक्लै है?
किन नजाने नि बुढाले जा भनिसक्नु भयो, भोलि बिहानै जाने हो भन्थ्यो।
हो तपाईँले त्यही भन्नुभयो,
अङ्कल
डढेलो सडेलो भाँचिने रे
के मम्मी डरले भाँचिनेहरू के जानुहुन्छ त?
सुन्नुभयो सुन्नुभयो?
हजुर
अँ त नि त्यसरी नजानु। सो गाइज अनि ईश्वर सरले चाहिँ फ्यामिली राखेर रेस खेल्न लाउनु भएको कि के हो मैले अहिलेसम्म बुझ्न सकेको त छैन।
अँ त नि के अङ्कल नकुदाउनु
टर्निङ पुरै निदु यो कहाँबाट यो कहाँमा आउला यसरी टर्निङ हान्नु भएको छ, अनि घरि गाडी फुत्त छिराउनुहुन्छ। सो उहाँ चाहिँ अब बिचरा एकदमै रेस खेल्नेमा चाहिँ एकदमै माहिर हुनुहुन्छ।
माइर।
अनि अब कति बेला चितवनबाट पोखरा आइपुग्नुहुन्छ, कति बेला त्यो बुटोलबाट पोखरा आइपुग्नुहुन्छ।
तर गाइज यति चाहिँ हो, तपाईँहरूलाई कसै कतै हतार कतै जानुको लागि इमर्जेन्सीमा केही चाहिएको छ भने प्लिज प्लेन भन्दा पनि अगाडि ईश्वर ट्राभल, मेरो नाम पनि त्यहाँ इच्छा ट्राभल पनि राख्न सकिन्छ नाम,
छ भने चाहिँ ईश्वर ट्राभलिङलाई सम्झिनु होला, प्लेनभन्दा छिटो पुगिन्छ।
त्यहाँबाट बेलुका बेलुका नाइटमा हिँड्नुहुन्छ, रातिभर उहाँ सुतेर बिहान उठेर फेरि आउनुहुन्छ, के काम गर्नुहुन्छ थाहै हुँदैन।
उहाँलाई प्लिज सम्झिनु होला। ए मम्मी, अङ्कल पनि, अङ्कलको के छैन रे मम्मी? डिस्प्ले छैन होइन?
डिस्प्ले होइन,
अङ्कलको डिस्प्ले नै छैन गाइज है, अब यस्तो गरेर छ।
मान्छे भएपछि डिस्प्ले हुनुपर्छ।
म पनि भनिदिनु त अङ्कललाई मान्छे भएपछि के हुनुपर्छ भनिदिनु त,
डिस्प्ले हुनुपर्छ।
मान्छे भएपछि डिस्प्ले हुनुपर्छ कति हुन्छ?
बोल्न आउनु भने नबोल कि डिस्प्लिङ भन्छ, डिस्प्लिङ।
त्यसले भन्नु भनेर सिकाएको मलाई।
ल मैले ल भन त, ल डिस्प्लेको स्लिङ भन।
स्पिडिङ त किन भन्नु पर्यो?
होइन होइन, हजुरले जति नपढेको भए पनि 7-8 मात्रै पढेर यसो
तर होइन डिस्प्ले तपाईँले एकदम ठिक भन्नुभएको, तर अङ्कलले चाहिँ उल्टो बुझ्नु भएको छ क्या। ठिकै छ, त्यो राम्रै कुरा त हो नि।
यस्तो हो कि मम्मी, तपाईँ मन नपरेपछि अङ्कललाई तपाईँ मन परेको नि गलतै लाग्छ क्या, छोडिदिनु।
के अब जति गरे पनि तपाईँ राम्री हुन सक्नुहुन्न क्या, बुझ्नुभयो नि होइन।
हो, त्यो त एकदमै हजुर हजुर।
खिच्नु पर्छ, खिच्नु खिच्नु गाइज। एक महिना भएको थियो अङ्कलको प्रोफाइल चेन्ज नभएको बोल्छ भन्ने होइन गाइज, हामीले मजाक गरेको हो कि उहाँहरूलाई जिस्काएको। उहाँ चाहिँ फोटो। अनि अब मम्मीलाई हग गर्नु एउटा हातले। इच्छा पोच, ओ पोच पोच पोच।
ल ल दामी आयो फोटो।
गाइज यता चाहिँ फोटोसुट हुँदैछ, सुजन दाई र सन्तोष पनि तलतिर जानुभएको छ घुम्नको लागि। अनि यहाँ चाहिँ
राखेर दुईजना
दुईजनाको खिच्नु न, के आयो रे?
फिल्टर नहालिकन खिची चाहिँ के
फिल्टर हालेर खिचौँ यहाँ।
होइन होइन
मम्मी र तपाईँ खिच्नु न, नानीलाई एकछिन गरिदिएर होइन र।
फेरि हालिदिन्छु नि त। ठुलो फ्रेमको फोटो
ल मम्मी जानु, तपाईँ पनि साइडमा यस्तो बस्नु राम्रो देखिन्छ।
अनि फिल्टर हाल त फोटो खिच्ने
ल अलि फिल्टर तिमी नि खिच्ने हाल्नु फोटो किन?
हो, त्यस्तो हाल त्यस्तो ल मेरो एउटा खिच्दै त ल यहाँ।
ल सिङ्गल खिच्न पाइनँ, जानु अङ्कल गरेर बसिहाल्नु। गाइज यहाँ फोटोको पोज देख्न चाहनुहुन्छ।
तेरी आमाले।
ल जानु नि त, ल ल हग गर्नु न यसरी।
ए त्यस्तो गर्नु पर्दैन, भन्छ।
ल मान्छेमा डिस्प्ले हुनुपर्छ मम्मी। ल यस्तो हक गर्नु र यसरी हो त्यो हातले।
केही नि हुन्न क्या अङ्कल,
कस्तो क्याक्ल्याक्कै भयो।
गाइज फोटोसुट गर्न प्लिज हामीलाई सम्पर्क गर्नु होला। तपाईँहरूलाई हामीले पोस्ट सहित फोटो खिचिदिएको।
यसो दाइलाई हातमा यस्तो यस्तो
मम्मीलाई नि फोटो खिच्न त मन रहेछ।
अनि टाँसिनु न कस्तो हो र कोरोना
ओइ गाइस जोडी सुहाउँछ।
डिस्टेन्स मेन्टेन गरेको के?
ल त के
क्यामेरा फेरि कमेडी आएर अलिकति तेरो अनुहार राम्रो भएको भए हाँसो लाग्थेन, अनुहार नराम्रो भएर हाँसो लागेको गाइस। अनि यहाँ चाहिँ यति चिसो यति चिसो छ गाइस, बेसमरी चिसो अलिअलि चाहिँ होइन, बेसरी नै चिसो छ यहाँ चाहिँ। अनि हामीले चाहिँ पातलो पातलो लुगा लगाएर आएको थियौँ, यहाँ चाहिँ चिसो छ, त्यही भएर ईश्वर अङ्कलले चाहिँ तातो तातो माछाको झोल हाल्नुहुन्छ अरे जिस्काएको। अनि हामी चाहिँ सुकुटी खान्छौँ गाइस। यहाँ चाहिँ यस्तो डर लाग्दो ठाउँ छ, देख्न सक्नुहुन्छ। बेबी हामीले यहाँ खाजा मगाइसक्यौँ, खाजा मगाइसक्यौँ।
सुकुटी दुई ठाउँमा हालेको सजिलो हुन्थ्यो होला कि।
अनि त्यही भएर चाहिँ ए अँ त नि है।
त्यो एउटा प्लेट मगाएर छुट्याइदिनु
खै यता यता ल्याउनुहोस् न,
अनि
न,
प्लेट ल्याउनुहोस् न।
यहाँ देख्न सक्नुहुन्छ माछा, यहाँ मम्मीलाई अङ्कललाई चिउरा, त्यहाँ सुकुटी देख्न सक्नुहुन्छ गाइस।
यी खासमा यसकै
अनि सन्तोष सर चाहिँ यहाँ हातिरहनु भएको छ।
खाना जन्मेका खाऊ। लाइटर लिएर
हो काका खानु पाउनु छ, काका खानु।
न खाऊ, म चिसो हुन्छ।
एउटा प्लेट नि ल्याइदिनु न,
प्लेटमा आयो
गाई सानो सानो के तिनवटा गिलास भयो हुन्छ।
सानो
गिलास सानो बियरलाई पर्छ नि गिलास।
भाभी किन बोलिरहेको र भ्लग पकाउँछु त।
सानो बियर त होइन रे।
हामी खानुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यता पनि छ मम्मी चन्दी यता हुनुहुन्छ।
एउटा सानो कटोरा पनि दिनु ल।
एउटा प्लेट पनि ल्याइदिनु है यहाँ।
सन्तोष कस्तो
प्लेट यिनीहरूलाई यहाँ नानीलाई यसलाई छुट्टै हालिदिएर निको सुकुटी
सो गाइज अनि हाम्रो
यसो यस्तो समात्नु बुढो क्यामेरा।
मर्दी हिमालको सबभन्दा मिठो सुकुटी होइन, टक्क आज चाहिँ हामी
तिमी र म
मर्दी खोलाको भन न।
मर्दी खोलाको सुकुटी खान आएको।
उनीहरूलाई
सुकुटी टेन्सन हुन्छ। अनि हाम्रो कालदोस यहाँ छ, अनि पछ्या बहिनी, नितु अनि दिदी अनि हाम्रो रङ्गल यता हुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने मलाई लास्ट राम्रो छ भन्नुहुन्छ कि थाहा छ म। अनि त्यही त अनि यता माछाको झोल देख्न सक्नुहुन्छ गाइस। सो त्यही अनि माछाको झोल टक्क सबैजना बसेर सुकुटी खानु लाग्यो हाम्रो फ्यामिली भएर देख्न सक्नुहुन्छ।
ल्याइदिनु है।
सो अब दिदी चाहिँ आउनु भएन किनभने दिदी चाहिँ आफ्नो काममा अलिकति बिजी हुनुहुन्छ अरे, त्यो भएको कारणले गर्दा मैले चाहिँ धेरै उतो गरिनँ है।
ल आऊ सुकुटी खान आऊ।
सो त्यही हो गाइज। अनि अब चाहिँ यहाँ टक्क सुकुटी खानुपर्ने हुन्छ। यहाँको सुकुटी चाहिँ एकदमै बेस्ट हुन्छ। तपाईँहरूलाई थाहा छ हामीले 24 घन्टाको गाडी च्यालेन्ज खेल्ने बेला यहीँ आएर खाएको थियौँ कि सुकुटी। लास्टमा इन्डिङ हुन पार यहाँ आएर सुकुटी खाएको थियौँ। यहाँको सुकुटी चाहिँ एकदमै मिठो हुन्छ है। सो त्यही अनि यहाँको वेदर पनि एकदमै दामी छ। सो तपाईँहरूको दाइले अचेल एकदमै फेरि इङ्ग्लिसमा गर्छु कि मैले भ्लग फेरि होइन, अब तपाईँहरूलाई थाहा। हाम्रो चाहिँ यहाँ गाइजहरू चाहिँ यता छन् देख्न सक्नुहुन्छ। सबैजना गाडीमा बसेर हिँडेको छौँ। अनि नितु चाहिँ किन एक्साइटेड?
गाइज म आफू आमा बन्न पाउँदा र यो टाइममा मेरो आमा आउँदा म एकदमै धेरै खुसी छु, दुखी पनि छु, केही रिजनले आउनु भएको छ। बट एकदम अझ चाहिँ कि अब 3 मन्थ भएको थियो मलाई, अब जे जस्तो भए पनि सपोर्ट त सबैको थियो, तर आफ्नो आमाको काख कस्तो भन्ने अब अनुभव गर्दैछु गाइज। मम्मी आउँदै हुनुहुन्छ, त्यही भएर म एक्साइटेड छु। कति एक्साइटेड छु?
बडी चाहिँ यता छ गाइज। अनि सो अब चाहिँ सासु मम्मी आउँदै हुनुहुन्छ, हामी चाहिँ सासु मम्मीलाई लिन जाँदैछौँ।
कति छिटो आउनु भयो नि?
अनि सो यता चाहिँ एकदमै बढी हल्लिएको छ गाडी चाहिँ पछाडि चाहिँ है।
एक घन्टामा आएको त।
सो सबैजना पछाडि चाहिँ किन बसेको भन्दा नितुहरूलाई भमेट आउँछ, त्यो भएको कारणले गर्दा पछाडि बसेको गाइज। म त थर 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 भइरहेको छ क्या। अनि सो यिनीहरू चाहिँ यता पछाडि बसिरहेको छन्, जस खुसी लागिरहेको नि होइन।
बिचरा दिदी जरेबरमा कुरेर बसी, अब मम्मीलाई लिएर एकैचोटि जाने सरप्राइज त्यसलाई पनि।
सो त्यही हो गाइज। अनि दिदी पनि जरेबर कुरिरहनु भएको छ। अनि सो पहिला चाहिँ मम्मीलाई हामी पृथ्वी चोक जान्छौँ, पृथ्वी चोक गएर मम्मीलाई पिकअप गर्छौँ। अनि त्यहाँपछि चाहिँ हामी बल्ल घर जान्छौँ गाइज। अनि नितु, अनि मम्मीलाई के भन्न चाहन्छु?
हजुर मम्मीलाई चाहिँ म के भन्न चाहन्छु भने मम्मी चाहिँ बिचरा पहिल्यै त म बिरामी हुँदा नि फोन गरेर रुनुहुन्थ्यो के, आउन पाइनँ, घरमा सानो भाइ छ, अब समीर उता गएको थियो नि त, अनि समीर आउँदा पनि समीर नआएर मम्मी आउन खोज्नु भएको थियो, बट मम्मी पाउनु भएको थिएन। अनि म त एकदम खुसी छु बेला मौकामा मम्मी यसरी आउँदा, यत्रो नभेटेको कति भयो त्यो 2 महिना होइन, 2 महिनामा मम्मी यहीँ मलाई भेट्न आउँदै हुनुहुन्छ, झन् अब एक्साइटेडको कुरै छैन।
सो गाइज नितुलाई देखेर चाहिँ क्यामेरा चाहिँ गरिरह है। सो अलिकति हल्लिरहेछ क्यामेरा चाहिँ। अनि यस्तो नै हल्लिन्छ क्या, तिमी हल्लेपछि हल्लियो क्या क्यामेरा, त्यो हातको स्टेबलाइजरले हुन्न क्या। सो त्यही हो गाइज। अनि क्यामेरा चाहिँ एकदमै बढी हल्लिरहेको छ। सो त्यही हो, अब चाहिँ हामी सिधै मम्मीलाई पृथ्वी चोक गएर भेट्छौँ गाइज है। Okay bye.
चाहिँ पृथ्वी चोक पनि आइसक्यौँ। अनि कान्छाहरू कान्छा तपाईँ झर्नुहुन्छ होला नि झर्न त सामान नि होला। अनि यहाँ चाहिँ मम्मी आउन लाग्नु भएको छ गाइस। अब चाहिँ हामी यतै हुनुहुन्छ होला हौ मम्मी त।
आउने उतापट्टि हो के?
होइन मम्मी यता आएर बस्नुभयो कि के थाहा?
पहिला मम्मी ऊ त्यहाँ बस्नुभएको थियो, अहिले चाहिँ कहाँ बस्नुभयो बिचरा। मम्मी डराउनुहुन्छ कि गाइस, किनकि अब यसरी हिँडिरहनु हुँदैन नि त, अनि त्यही भएर अलिकति मम्मी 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 मम्मी।
अङ्कलले देख्नुभयो क्या?
ए केटा मान्छे छोरा मान्छेलाई मम्मी भनेछु, मेरो पनि गाइस सुल त छैन क्या guys. Mummy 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 mummy, ल मम्मी मम्मी। हिँड्दै गरेको गाडीबाट पनि कस्तो झरुम झरुम भएको त नि मलाई त। मम्मी मम्मी
मेरो चप्पल यता पास हान्न, म रेडी पोजिसनमा हुन्छु कि।
कता हुनुहुन्छ हेरौँ न। ए गाडीले त उता झारिदियो क्या अन्त बुढा।
हेलो, कहाँ झर्नु भयो र मम्मी? वारी झऱ्यो कि पारी झऱ्यो?
मलाई देख्नु भएको छ।
सबै झर्ने ठाउँमा झऱ्यो हो।
ए मम्मी तपाईँको लागि म हिँड्दै नै आइदिन्छु, तपाईँ ढुक्क हुनु।
ल हिँड हिँड,
बस मेरो मम्मीलाई भेट्नु पऱ्यो गाइज, म जसरी पनि आइदिन्छु।
ल जाऊ, हिँड हिँड।
आउनु न गाइस। साँच्ची नै भन्छन् अब मेरो दिदी त झन् अब यति सानो उमेरमा हुन त पहिला पनि 1 वर्ष 2 वर्ष त बाहिर बसिरहेको हो, 1 वर्ष बस्यो समथिङ, 2 वर्ष त बसेन झन्। अहिले त कहिले नगएको ठाउँ बिरानो ठाउँ, अब आउँछु भने पनि 2 वर्ष 3 वर्षसम्म आउन पाउँदैन नि त। त्यस्तो ठाउँमा म यसरी 2 महिना भेट्न नपाउँदा त यति आत्तिन्छु यसरी, कति बेला भेटौँ कति बेला आफ्नो आमाको काखमा सुतौँ हुन्छ। झन् मेरो दिदीले 2 वर्ष यत्रो फ्यामिली बिना कोही बिना कसरी कटाउँछ होला, 12-13 घन्टाको ड्युटी। म सोचिरहेको छु।
हेर त, यसलाई मान्छेको नि मतलब छैन कोहीको।
गाडी उ यहाँबाट फर्काएर वहाँ पुऱ्याएको। को यो चिन्नु भयो?
लाउ न।
को रे?
सन्चै हुनुहुन्छ।
आरामै हुनुहुन्छ?
चिन्नु भयो?
किन नचिन्ने
गाइस हामी चाहिँ भेटिसक्यौँ, पर्खी झोला लिएको त ल त बुढा मेरो।
खै झोला।
सो गाइस हामी चाहिँ भेटिसक्यौँ, बट मम्मीहरू चाहिँ उता गाडीमै हुनुहुन्छ कि, हामीले चाहिँ उता झार्नु भयो होला अन्त उताबाटै आउन मन छ भने मेरो त आइनी के जरबर थियो नि उता चाहिँ।
हराउनु भयो भने नि
अब फेरि गएर अब हामी जाने बाटोमै छ, फेरि दिदीलाई लिएर जानुपर्ने हुन्छ गाइस।
म त धेरै नै ब्याग छ होला नि, धेरै नै ब्याग बोक्न आएको त।
ल
केही ल्याएन बाबु, ब्याग कति ल्याउने
ब्यागमा ल्याउनु पर्ने त्यस्तो केही पनि थिएन,
थिएन।
ल्याइसकेको थियो अलरेडी।
होइन, हजुर आउनुभयो सबभन्दा ठुलो कुरो त्यही।
सुरुमा भन्नु भएन नि त तपाईँले,
कस्तो भयो त यात्रा मम्मी?
होइन, मैले भन्नु त पर्ने
पछि भनेर हामीलाई मतलब भएन नि त, सुरुमा भन्नु।
त्यसो भयो भने किन सुरुमै भन्नु पर्थ्यो तपाईँले? कसो भयो त यात्रा?
यस्तो हो क्या, सुरुमा भन्यो भने अलिकति खल्लो हुन्छ कि।
ठिकै भयो, अहिले लास्टमा त बमिर आउला।
दिदीले मम्मी गरिछ बिचरा, बिहान घाँटी पासो भनेर आएर ए भगवान् मलाई सन्तोषलाई उठाउन बरु त्यति डर लाग्थेन, त्यसलाई 3 चोटि उठाएको त पिट्छ कि भनेर डर लाग्छ कि। अफिसबाट फोन आएको, दिदी उठाउन भनेको उता जा भनेको भन्छ सुत्ছি। मेरो गाइज मेरो दिदी यहाँ नेपाल हुँदै त्यही अल्छी छि, झन् बाहिर गएपछि कसरी मेरो काममा जाऊँ बहिनी भन्दा उता जा भनेर लास्टमा पठाइदियो भने छोडेर हिँडिदिन्छन् अर्काको ठाउँमा गाइज। अनि ल हाम्रो गाडी कुन हो चिन्नु?
के यही हो।
यो होइन, ऊ त्यो अगाडि हो, ऊ त्यो अगाडिको हो। हामीले फेरि गाडी चेन्ज गरेको, तपाईँलाई थाहा कि नै? ल आउनु मम्मी, अब जानुपर्छ।
त्यहाँ त सन्तोष अगाडि गयो नि मम्मी, हेर्नु न।
यही त हो नि, चिन्नुभयो? ल आउनु अब सम्झिने सम्झिनेसँग भेट त घरै गएपछि भइहाल्छ ल।
नमस्ते नमस्ते सम्धि सम्धेनी
सुन्नु मम्मी,
यो अलग्ग बस, लिएर बस्नु न।
ल हिँड त हिँड, म तेरो काखमा
होइन, बस बस बहिनी भित्रै बस कि मम्मीसँग बस कि, ल कि मम्मीसँग बस तिमी।
बस स्टप त नि के हामी।
राम्रो बस्नु है ताई।
त्यही भएर आमालाई नमस्ते गरिदेऊ, आमा नमस्ते,
ल लगाइदिनु, ल अङ्कल ढोका जिउ गर आमालाई।
ल बस ल।
आमालाई जिउ गरिदेऊ।
बस्यो तिनीहरू।
देख्नु भएन कि उनीहरू बस्यो।
फोनमा फोनमा त थर्काएको थर्काइ गर्छौ त। ओइ भन्ने को रे?
आउनुभयो बाटो सजिलो भएर ठिकै छ आज त भन्दैन।
ओइ भन्नु न मम्मी, मम्मी ओइ भन्नु न। अब चाहिँ अहिले भिडियो कलमा बोल्दा आउँछिन् अनि आमा भन्यो भने आमा भन्छिन्, अहिले चाहिँ भन्दिनँ नि गाइस।
आउनु
गीता बुहार भनेको फर्काएको कि अलिकति। अनि दिदी पनि आए, दिदी चाहिँ साथीलाई भेट्न गएकी थिए, अनि दिदी पनि आए। अनि मम्मी चाहिँ यता हुनुहुन्छ गाइस, लुगा फेरेर मम्मी चाहिँ रेस्ट गरिरहनु भएको छ। अनि मम्मी कस्तो भयो यात्रा?
फाइनली पोखरा।
गाइस हामीले एउटा टिकटक गराउनलाई 5-6 टेक खाएँ। निरुताले चाहिँ यसरी हाँस्ने, हाँस्दाखेरि यसरी हाँस्ने भन्छ, घरि घरि के भन्छ, त्यसले हँसाएर चाहिँ आज भिडियो बनेन भन्दा नि भिडियो त बन्यो तर ढिला बन्यो होइन। मम्मीको र मेरो भयो लास्टमा त्यो हाँसी। अब मैले टिकटकतिर अपलोड गर्छु त्यो भिडियो त तपाईँहरूले देखि नै हाल्नुहुनेछ। अनि अहिले मम्मी, तपाईँ मम्मीसँगै बस्ने उता गएर, मम्मी चाहिँ यहीँ बस्नुहुन्छ गाइस। अनि अब चाहिँ म बाहिर निस्किन भनेर यहाँ देख्न सक्नुहुन्छ मेउसी लगाइसकेको थिएँ, तर हामी चाहिँ निस्किनु पर्ने। अब भिडियो गरिदियो क्या अहिले त
यहाँ छामा न कस्तो खस्रो भयो
गाइस। बेबीलाई चाहिँ यहाँ चाहिँ हिजो
छ भाइ, त्यहाँ सिसा छ, तानिदिनु है।
आमा कति चाहिँ केले तानिदिने होला है?
म तानिदिन्छु, छोड त, त्यो नङ भएको हातले तान्दैन।
खै निस्किन्न कि?
आयो आयो
ए निस्क्यो भाइ।
सरी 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 छोरी सरी।
गाइस, त्यहाँ देख्न सक्नुहुन्छ बेबीलाई चाहिँ यहाँ चाहिँ त्यो कहिले कसो अब उहरू गर्दाखेरि ग्लासहरू फुट्छ नि त, अन्त ग्लासहरू फुट्दा यताको कोठामा यिनीहरूलाई खाली खुट्टा नल्याए हुन्छ कि।
खै यार त यति आएछ पसेको, तर कति धेरै रगत
पसेको चाहिँ गाइस हेर्नु न यत्रो रहेछ कि पसेको फेरि
भोट म त चप्पल लगाइदिन्छु होइन। यति
गाइस, पसेको चाहिँ यत्रो रहेछ, बट त्यहाँ ब्लड आयो नि त,
भयो भयो भयो।
नलौ भयो नलौ
अनि त्यहाँ अब ब्लड आएपछि भित्रै गयो, अनि झन् बच्चाको कलिलो छला हुन्छ अनि दुख्छ नि त।
ल चप्पल लौ।
कसले बाबु नल लु नि होइन न अब पप्पा लाएर हिँडस्,
सरी अब यहाँ चाहिँ खाडी
पप्पा लाएर हिँडस्।
नबस है छोरो।
म त किन यत्तिको च्याप्ने?
यहाँ चाहिँ त अस्ति नै त्यो सिसाको ग्लासहरू अब कहिले कसो बच्चाहरूले चियाहरू खाँदा फुटाल्छ नि त, अनि त्यो खसेर चाहिँ हेर्नु न मम्मी।
मम्मी खै म हात धुन्छु र।
अनि हामी चाहिँ प्रतीक्षालाई अलि माथिसम्म, किनकि टाइम धेरै भइसक्यो, 10-10 भइसक्यो। त्यहाँ क्या अस्ति त्यो सिसा फुट्दाखेरि त्यहाँ थियो, त्यो खुट्टामा ऊ पसेछ के, बढाउन त छ्याप्पै बढालेको।
निस्किसक्यो मम्मी, त्यो के भन्छ
पुरा रातिभर गएको देखेर पसिना लाग्ने।
लाउ पल्केलाई हौ त्यहाँ माथि छोडेर आउने, लाउ
भात खाँदै भात खाइसकेपछि जानु
लाउ माम खाम आइज पर्दै। गाइज बेबीले चाहिँ यहाँ माम खाँदैछिन्, अब हामी गएपछि उसलाई पनि जानुपर्छ नि त। माम खाऊ अनि म लिएर जान्छु कि। ल माम खाऊ न त, ल ल माम खाउँदा हो अनि जाने।
यहीँ बसेर यसो माम खाऊ भन।
इच्छाको इच्छाको के भन्छ अरे त्यो, केलाई के भन्छ अरे हो त्यसलाई, सिसा झिकेँ खुट्टामा चाहिँ पसेको थियो नि त। अनि इच्छा चाहिँ अब हामीसँगै जाने भनेर रोइन, अनि अब त्यस्तो भइरह, अनि अब ल्याएन भने झन् रुन्छ नि त बच्चा, अनि राति बेलामा रोएको राम्रो पनि होइन,
मलाई चाहिँ किन ल्याएको, म रोएको थिएँ।
तर इच्छालाई बोक्न ल्याएको। अनि अब मैले धेरै गह्रौँ उचाल्नु हुँदैन गाइस, अनि त्यही भएर चाहिँ अब एकैछिन त उचाल्छु कि, तर यत्रो बाटो बोकेरै ल्याउन त सक्दिनँ नि त। अनि उसको खुट्टा चाहिँ दुखाएको छ। अनि प्रतीक्षा चाहिँ अब जान्छन् किनकि 10 बजिसक्यो, यत्रो बेलासम्म चाहिँ बसिन्। अनि भोलि फेरि प्लिज सतर्क रहनु होला भन्न।
हिलोमा पदार हिँड्नु होला है
अनि भोलि चाहिँ प्रतीक्षा बिहानै आउँछ, किनकि मम्मी दिदीहरू अब धेरै छैन।
बहिनी, बिहान आऊ भोलि बिन्दाबासिनी यसो टाइम मिल्यो भने जानुहुन्छ।
ए अँ भोलि नयाँ दाइ गएर छिटो आइज है।
ल फोन गर्नु न।
अनि भोलि चाहिँ दिदीहरू मन्दिर पनि जाने भनेको छन्, मम्मी दिदी, दिदीलाई चाहिँ बिन्दाबासिनी एकदम जानु मन छ अरे, त्यही भएर पनि।
मलाई बिन्दाबासिनी एकदम जानु मन छ। म कति वर्षपछि लङ टाइम पछि होइन, म पहिले गएको थिएँ नि देखिछु रे 7-8 वर्ष अगाडि।
हजुर गाइस देख्न सक्नुहुन्छ इच्छालाई चाहिँ त्यसरी बोकेन भने चाहिँ त्यतिसम्म गर्नु।
आऊ यहाँ मेरो काखमा आउनुहोस्, यो कच्चा पाइ आउनुहोस्।
बोक अब के गर्छौ त, बोक्न आएकै हौ, बोक बरु एक्लै आउँथ्यो भन्न मनमा नै। अनि प्रतीक्षा चाहिँ घर जान्छ गाइस, अनि सो त्यही हो। अनि अब चाहिँ हामी घर जान्छौँ, खानाहरू खान्छौँ, खानाहरू पाक्दैछ, पाकिसक्यो।
पाकिसक्यो,
अनि अङ्कल र सन्तोष चाहिँ बाहिर जानुभएको छ नि त। अनि कस्तो लागिरहेको छ बहिनीको घर फर्स्ट टाइम?
जाडो लागिरहेछ हो क्या नयाँ त्यो मैले त भन्न लाग्थेँ, राम्रो लागिरहेछ होइन।
ए त्यो त छुट्टै किसिमको भयो अँ भन नि त।
सबैजना यस्तो, सबैजना फ्रेङ्कली भएपछि चाहिँ छुट्टै फ्रेङ्कली के फ्रेङ्कली त्यस्तो भयो भने छुट्टै भाइ हुन्छ कि रमाइलो भाइ भएर बहिनी।
अँ फ्रेङ्कली ए
यो यस्तो कुरा प्रतीक्षालाई थाहा हुन्छ, तिमीलाई थाहा हुन्न भन्न मिल्दैन मिल्दैन भन्छ है।
म चाहिँ के बच्चै छु त्यो मिल्दैन भने कि।
यस
अनि गाइस अनि त्यहाँ हामी दिदीको थोरै कामहरूले पनि गयौँ। अनि अब दिदीको चाहिँ फाइनली
गएँ मैले भमिट गरेँ, दिदीको मोबाइल पानीमा खस्यो।
भमिटमा खसालिदिएँ। अब बहिनीको माया लाग्छ, अब भमिट गरेको नजिकै गएर बस्छिस् न, अनि त्यस्तो गरेपछि त खसिहाल्छ नि त।